स्टप लस भन्नाले स्टक बजारमा लगानीकर्ता वा ट्रेडरले आफूले किनेको वा बेचेको सेयरमा सम्भावित घाटालाई पूर्वनिर्धारित सीमाभित्र रोक्नका लागि राखिने जोखिम नियन्त्रणको सबैभन्दा महत्त्वपूर्ण उपकरणलाई जनाउँछ, जसले यो स्तरभन्दा तल वा माथि गएपछि म थप घाटा सहन सक्दिन भन्ने स्पष्ट निर्णयलाई व्यवहारमा उतार्छ। स्टप लस मूलतः एक प्रकारको स्टप अर्डर हो, जुन निश्चित मूल्य स्टप प्राइसमा पुगेपछि सक्रिय भई प्राय मार्केट अर्डरको रूपमा एक्जिक्युट हुन्छ र यसले भावनात्मक निर्णयको सट्टा पूर्व योजनाबद्ध अनुशासनलाई प्राथमिकता दिन्छ। लगानीकर्ताको सबैभन्दा ठूलो दुश्मन डर र लोभ हो र स्टप लसले यी दुवै भावनालाई नियन्त्रण गर्ने ढालको काम गर्छ, किनकि मूल्य तल झर्दै जाँदा अब फर्किन्छ होला भन्ने आशाले घाटा बढिरहँदा पनि होल्ड गर्ने मानवीय कमजोरीलाई यसले रोक्छ। स्टप लस विशेष गरी ट्रेडरका लागि अनिवार्य मानिन्छ, किनकि छोटो अवधिमा सानो मूल्य उतार चढावमै ठूलो पुँजी जोखिममा पर्न सक्छ। तर दीर्घकालीन लगानीकर्ताका लागि पनि स्टप लस अत्यन्त उपयोगी हुन्छ, विशेष गरी जब कम्पनीको आधारभूत अवस्था बिग्रन्छ वा बजारको समग्र दिशा नकारात्मक बन्छ। स्टप लस निर्धारण गर्दा केवल आफू कति घाटा सहन सक्छु भन्ने कुरा मात्र होइन, बजारको स्वाभाविक भोलाटिलिटी, सपोर्ट रेजिस्टेन्स स्तर, ट्रेन्ड लाइन, मुभिङ एभरेज र चार्ट प्याटर्नहरूलाई पनि ध्यानमा राख्नुपर्छ, किनकि धेरै नजिक राखिएको स्टप लस सामान्य प्राइस फ्लक्चुएसनमै ट्रिगर भएर अनावश्यक रूपमा बजारबाट बाहिर निकाल्न सक्छ, जसलाई व्हिपस भनिन्छ। सही ठाउँमा राखिएको स्टप लसले सानो घाटामा ठूलो जोखिमबाट जोगाउँछ र रिस्क रिवार्ड रेसियोलाई सन्तुलित बनाउँछ, जसले दीर्घकालीन रूपमा पुँजी वृद्धि सम्भव बनाउँछ। स्टप लसको अर्को महत्त्वपूर्ण पक्ष भनेको पुँजी संरक्षण हो, किनकि बजारमा दीर्घकालीन सफलता ठूलो नाफा कमाउनुभन्दा पनि पहिले खेलमै टिकिरहनुमा निर्भर हुन्छ र स्टप लस बिना लगातार ठूलो घाटा सहँदै जानु अन्ततः पुँजी समाप्त हुने बाटो हो। स्टप लस प्राय प्रतिशतका आधारमा, जस्तै 5%, 10% वा टेक्निकल लेभलका आधारमा राखिन्छ, तर अनुभवी ट्रेडरहरू प्राय दोस्रो तरिका प्रयोग गर्छन्, किनकि यसले बजार संरचनासँग मेल खान्छ। हाई भोलाटिलिटी वा लो लिक्विडिटी भएको बजारमा स्टप लस ट्रिगर हुँदा स्लिपेज हुन सक्छ, अर्थात् स्टप प्राइसमा होइन, त्यसभन्दा खराब मूल्यमा अर्डर एक्जिक्युट हुन सक्छ, विशेष गरी क्र्यास वा प्यानिक सेलिङको समयमा, जब बजार एकैचोटि ठूलो ग्याप बनाएर तल झर्छ। यही कारणले स्टप लसलाई पूर्ण सुरक्षा होइन, तर जोखिम घटाउने साधनको रूपमा बुझ्नुपर्छ। स्टप लसले बजारमा कहिलेकाहीँ अस्थिरता पनि बढाउन सक्छ, किनकि धेरै लगानीकर्ताले एउटै सपोर्ट स्तर तल स्टप लस राखेका हुन्छन् र त्यो स्तर टुट्ने बित्तिकै एकपछि अर्को सेल अर्डर ट्रिगर भएर मूल्य झन तीव्र रूपमा तल जान सक्छ, जसलाई स्टप लस हन्टिङ वा कास्केड इफेक्ट भनिन्छ। ट्रेलिङ स्टप लस एक उन्नत प्रकारको स्टप लस हो, जसमा मूल्य बढ्दै जाँदा स्टप प्राइस पनि क्रमशः माथि सारिन्छ, जसले नाफा सुरक्षित गर्दै ट्रेन्डसँगै बस्न मद्दत गर्छ र चलिरहेको नाफा फिर्ता गुम्ने डर घटाउँछ। स्टप लस र स्टप लिमिट अर्डर बीच पनि फरक हुन्छ, जहाँ स्टप लस मार्केटले तुरुन्तै बिक्री सुनिश्चित गर्छ तर मूल्य नियन्त्रण गर्दैन भने स्टप लिमिटले मूल्य नियन्त्रण दिन्छ तर एक्जिक्युट नहुन सक्ने जोखिम बढाउँछ। नेपाली बजार नेप्सेको सन्दर्भमा तुलनात्मक रूपमा कम लिक्विडिटी, कहिलेकाहीँ ठूलो प्राइस ग्याप, सीमित मार्केट डेप्थ र रिटेल लगानीकर्ता हावी भएको संरचनाका कारण स्टप लस प्रयोग गर्दा विशेष सावधानी आवश्यक हुन्छ, तर यसै कारण स्टप लसको आवश्यकता झन बढ्छ। नेप्सेमा धेरै नयाँ लगानीकर्ताले स्टप लस नराखी भावनामा आधारित होल्ड गर्दा ठूलो घाटा बेहोरेका उदाहरणहरू प्रशस्त छन्, जसले स्टप लसलाई नाफा बढाउने होइन, घाटा रोक्ने तर दीर्घकालीन सफलता सम्भव बनाउने उपकरणको रूपमा बुझ्न आवश्यक बनाउँछ। स्टप लस राख्नु कमजोरी वा डरको संकेत होइन, बरु परिपक्व, व्यावसायिक र अनुशासित लगानी सोचको प्रमाण हो, किनकि बजार सधैँ सही हुँदैन र प्रत्येक निर्णय सफल हुँदैन भन्ने सत्य स्वीकार गर्नु नै सफल लगानीकर्ताको पहिचान हो। अन्ततः स्टप लस भनेको केवल अर्डर होइन, यो एक जीवन रक्षा नियम जस्तै हो, जसले लगानीकर्तालाई ठूलो नाफा कमाउने अवसर बारम्बार दिन्छ, किनकि उसले पुँजी जोगाएर अर्को अवसर खेल्न सक्ने क्षमता बचाइराख्छ।
र जो लगानीकर्ता वा ट्रेडरले स्टप लसलाई सही ठाउँ, सही दूरी र सही मानसिकताका साथ प्रयोग गर्छ, ऊ बजारको उतार चढावमा भावनाले होइन, योजना, अनुशासन र दीर्घकालीन सोचले अघि बढ्ने सफल सहभागी बन्छ।